मेरो साथीलाई चाहिँ घर छोडेर आउँदा आँसु नै आयो। हामी चाहिँ एक हप्ताको लागि कलेजबाट टुर जान लागेको हो। यो भिडियो चाहिँ धेरै महिना अगाडिको हो। खासमा हामी चाहिँ रातिको 2 बजेदेखि रेडी भएको, तर साथीहरू भेला हुँदा बिहानको 6 बजिसकेको थियो। म चाहिँ पुरा गाडीमा यस्तो निदाएछु, किनभने घरबाट हामी चाहिँ बिहान 2 बजे नै हिँडेको थियौँ। त्यसपछि हामी चाहिँ आधी बाटो आइसकेको थियौँ। पोखरा जाँदै गर्दा सबैजना साथीहरू हामी चाहिँ पुरा एक्साइटेड र खुसी थियौँ। रातिको 9 बजेतिर हामी चाहिँ पोखरा पुग्न लागेको थियौँ। बाटोमा चाहिँ हाम्रो सबजना साथीहरू कति बेला पोखरा आइपुग्छ भन्ने मात्र थियो। फाइनल्ली पोखरा पुग्यौँ। हामी चाहिँ लेक साइड नजिकको होटलमा बसेका थियौँ, तर होटलको नाम चाहिँ के थियो मैले चाहिँ बिर्सेँ। पोखरामा चाहिँ हल्का चिसो चिसो बढेको थियो। हामी चाहिँ एकछिन घुम्नको लागि लेक साइडतिर निस्क्यौँ। फन पार्कमा नि गएको थियौँ, तर सबजना फर्किँदै थिए किनभने बन्द हुने टाइम भएको रहेछ। यहाँबाट माथि मन्दिर कस्तो राम्रो देखिएको। लेकको चिसो हावा र नजिकै क्याफेमा बजिरहेको गानाहरूले चाहिँ मेरो माइन्ड नै रिफ्रेसिङ भयो। मलाई चाहिँ लेक साइडको भाइब्स एकदमै मन पर्यो। बिहानै उठेर बाहिर यसो निस्केको त बाहिर त एकदमै चिसो थियो। केही भिडियोहरू पनि लिएँ। त्यसपछि फ्रेस भएर मन्दिर जानको लागि रेडी भयौँ। आउटफिट चाहिँ हाम्रो यस्तो थियो। बिहान र बेलुका चाहिँ चिसो थियो मौसम, तर दिउँसो भने चाहिँ एकदमै घाम लाग्ने र गर्मी थियो। फोटो र भिडियोहरू लियौँ र हामी चाहिँ त्यहाँबाट लाग्यौँ डुङ्गा चढेर मन्दिरतर्फतिर। अर्को ग्रुप पनि हाम्रो साथीहरू थिए। उनीहरूले चाहिँ भनिरहेको थियो, हाम्रो साइडको भिडियो तिमीहरूले बनाइदेऊ र तिमीहरूको साइडको हामी भिडियो बनाउँछौँ भनेर। तर कोही साथीहरू चाहिँ अलि धेरै चञ्चल गर्दै थिए। डुङ्गा चलाउने दाइले चाहिँ नहल्लिकन बस्नु है भनेर भन्दै हुनुहुन्थ्यो। फेवातालबाट कति सुन्दर हिमालहरू देखिएको। म चाहिँ एकछिन मक्ख परेर हिमाल हेर्नुमा व्यस्त भएँ। मन्दिर पुग्यो र मन्दिरमा चाहिँ पुरा लाइन लाग्नु पर्ने रहेछ। यहाँ चाहिँ मालाहरू पनि बाँध्न मिल्ने रहेछ। पूजा गरिसकेर हामी चाहिँ फेरि डुङ्गा चढेर फर्क्यौँ। एकदमै भोक लागेको थियो र यो फ्रुट्स किनेर खायौँ। हामी चाहिँ सबैजना छुटेर कता कता पुग्यौँ। म र मेरो साथी नितु चाहिँ हामी होटल जाँदै थियौँ। बाटोमा कस्तो राम्रो डग पनि देख्यौँ हामीले। सबैजना भेला भएर लाग्यौँ फेरि अर्को ठाउँ घुम्नलाई। पोखराको माथि भागमा रहेको सुन्दर पुम्देकोट महादेवको मूर्ति भएको ठाउँ हामी चाहिँ घुम्न पुग्यौँ। शान्त र धार्मिक वातावरणमा अवस्थित छ। यहाँबाट पोखरा सहर, फेवाताल र वरिपरि रहेका सुन्दर हिमालहरू देख्न सकिन्छ। तर हामी पुग्दा चाहिँ बादलहरूले पुरै हिमाल छेकिएको थियो। म चाहिँ एकछिन प्रकृतिहरू हेर्न व्यस्त भएँ। यहाँ चाहिँ मलाई जे हेऱ्यो त्यही मन परिरहेको थियो। मेरो साथीले चाहिँ यो टोपी पनि किन्यो। मलाई चाहिँ यसले घामबाट पुरै प्रोटेक्ट गरिरहेको थियो। मेरो साथीलाई भने उता घामले गाह्रो बनाइरहेको थियो। हामी चाहिँ फेरि अर्को डाँडातर्फ लाग्यौँ, जहाँ चाहिँ बौद्धिस्ट टेम्पल रहेको छ। यहाँ जाँदै गर्दा मलाई चाहिँ कति धेरै शान्त र आनन्दको महसुस भइरहेको थियो। हामी चाहिँ फेरि लाग्यौँ गुप्तेश्वर महादेव गुफा। बाहिरबाट हेर्दा साधारण गुफा जस्तै लागे पनि भित्र भने रहस्यमय थियो। हामी चाहिँ पुग्यौँ फेरि डेभिड फल्स हेर्न। त्यसपछि चाहिँ हामी खाजा खाएर आरती हेर्न पुग्यौँ लेक साइडतिर। यहाँ आरती हेऱ्यौँ र मनलाई शान्त र सकारात्मक बनायौँ। त्यसपछि हामी चाहिँ लाग्यौँ होटेलतर्फतिर। पोखराको भ्लग चाहिँ यति नै गाइज। भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।